म राधा होइन। राधाले त आजीवन कृष्णलाई माया मात्रै गरिरहिन्, तर उसको सिन्दुर कहिले पनि लगाइन।
अघि त मलाई साँचो बोल्नुपर्छ भन्दै सिकाउँदै हुनुहुन्थ्यो त। अघि चाहिँ आमासँग झुट बोल्न लाज लागेन? जे हो त्यही साँचो बोल्नु।
सबै कुरोहरूलाई सिकाउन मात्रै सजिलो हो। आफ्नो जिन्दगीमा सबैका कमजोरी हुन्छन्। के के कुरा साँचो भनौँ? एउटा मात्रै भएको?
कति कुरा झुट बोल्नु भएको छ र?
धेरै कुरा। उही तपाईँले एउटा झुट लुकाउन सयौँ झुट बोले जस्तै मैले पनि आमालाई धेरै सपना देखाएको छु, तर एउटै पुरा गर्न सकेको छैन।
के सपना हो भन्नु न, म सहयोग गर्न सक्छु कि? के भयो भन्नु न। मलाई साथी मान्ने मान्छेले आफ्नो मनको कुरा भन्न किन डराउनुहुन्छ?
Hello guys, welcome to back my YouTube channel. फेरि पनि साथीहरू तपाईहरुलाई स्वागत छ। फेरि पनि म नेपाली सिरियलको रिभ्यू लिएर उपस्थित भइसकेको छु है साथीहरू। यता भने साथीहरू सिर्जना र सर भने कतै अब फेरि प्रेमको सम्बन्धमा बस्नेवाला। पक्कै पनि तपाईहरुलाई के थाहा साथीहरू, थाहा छ कि छैन? अब भने एकअर्कामा कतै नजिक भन्दा धेरै नजिक भएको तपाईहरुलाई थाहा छ या थाहा छैन? पक्कै पनि साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नुहोला। र पछिल्लो समयमा भने साथीहरू सर र मिस भने एकदमै नजिकतामा रहेका छन् र बसन्तीले पनि यही नै सोचेका छन् कि दुईजनामा पछि गएर भने प्रेममा परिवर्तन होस्, यानि कि एकअर्का सधैँभरको लागि साथ दिउन् भनेर सोचेका छन्। र साथीहरू अब भने सिर्जना के अब निर्णय के दिन्छन् त साथीहरू, तपाईहरुलाई त पक्कै पनि थाहा छ होला साथीहरू। र थाहा छैन भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि हेर्नुभएको छैन भने साथीहरू अन्तिमैसम्म हेरिदिनु होला है त।
मैले सक्ने रहेछ भने म अवश्य सहयोग गर्छु।
तपाईँ सक्नुहुन्न।
भनेर त हेर्नु, के थाहा सक्छु कि?
तपाईँलाई बुहारी बनाएर लैजान्छु भनेको थिएँ। सक्नुहुन्छ मेरी आमाको बुहारी भएर जान? थाहा छ मलाई, तपाईँ सक्नुहुन्न, त्यही भएर भन्न नखोजेको।
साथीहरू आखिरमा किन सिर्जनाले बिहे गर्दैनन् त? पक्कै पनि साथी के अझै पनि सिर्जनाले बसन्तीलाई नै पर्खिरहेका छन् त? साथीहरू बसन्ती त धेरै टाढा पुगिसकेका छन्। अब भने यो जुनीमा भने सिर्जना र बसन्तीको सम्बन्ध अगाडि बढ्नको लागि सम्भव छैन र यति धेरै माया गर्ने सिर्जनालाई आफ्नै सर छन्, तर किन सरले भनेको मान्दै छैनन् त सिर्जनाले? पक्कै पनि साथीहरू अब भने तपाईहरुलाई के लाग्छ त साथीहरू, सिर्जना र सर भने एक आपसमा भने वैवाहिक जीवनमा बाँधिएको राम्रो कि नराम्रो? साथीहरू के कस्तो लाग्छ तपाईहरुलाई साथीहरू? सुझाव सल्लाह अथवा कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नुहोला।
म बस्ने घरमा एउटा राम्री केटी छ, तपाईँले बुहारी बनाउन खोजेकी जस्तै साह्रै राम्री, सुशील, संस्कारी छ। उसको बुवाले पनि मलाई मन पराउनु भएको छ। केटीले पनि पक्का मन पराउँछ होला। म उसलाई बुहारी बनाएर ल्याउँछु है आमा भनेको थिएँ। मेरो कुरा सुनेर आमा पनि कति धेरै खुसी हुनुभएको थियो। अब म के गरौँ? कुन चाहिँ कुरा पहिला भनौँ? जागिर गयो भनौँ कि बुहारी बनाएर ल्याउन सकिनँ आमा भनौँ?
तर म केटी होइन, विवाहित महिला हो। यो कुरा पनि आमालाई भन्नुभयो?
के कुरा गर्नुभएको? म त्यस्तो सोच राख्दिनँ।
आमाको सोच त हुन सक्छ नि।
तपाईँले मेरो आमालाई चिन्नुभएकै छैन।
उसो भए चिनाउनु न त, म पनि चिनाउ। कस्तै हुनुहुन्छ तपाईँकी आमा?
अब भने साथीहरू सिर्जनाले पनि अब अलिकति केही विचार गर्दैछन् साथीहरू। पक्कै पनि अब यता भने सरको आमा कस्तो हुनुहुन्छ त? पक्कै पनि अब चिन्नुलाई जान्नुलाई हौसला यानि कि उत्सुकता जागिसकेको छन् सिर्जनालाई। र पक्कै पनि साथीहरू तपाईहरुलाई के लाग्छ त, सिर्जनाले अर्को घरबार बसाएको राम्रो या नराम्रो त साथीहरू? तपाईहरुलाई जे लाग्छ त्यही नै कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नुहोला है त।
के भयो? आमाको बारेमा सोद्धा पनि कोही मौन हुन्छ र?
त्यसो होइन, तर आमाको बारेमा के भनौँ, कसरी चिनाउँ भनेर सोचेको।
आफ्नी आमाको बारेमा भन्नु पनि सोच्नुपर्छ र? मेरी आमा आजसम्म बाँचेकी भए म त मेरी आमाको बारेमा सयौँ किताब लेख्थेँ होला। सबैलाई उहाँको बारेमा
साथीहरू, सिर्जनाको आमा भने पहिलेदेखि नै हुनुहुन्न र उता भने साथीहरू आफ्नो सिर्जनाको बुवाले पनि आमा नभए पनि साथीहरू बुवा आमाको दुवैको माया दिएर हुर्काउनु भएको थियो। र पनि साथीहरू आफ्नो छोरीलाई केही दुःख पर्दा आफूलाई नै परे जस्तो नै ठान्थे आफ्नो बुवाले। र साथीहरू यति राम्रो सर अथवा यति धेरै बुझ्ने सर पाएका छन् बसन्ते जस्तै साथीहरू सिर्जनाले भने सोच्नै पर्ने झैँ हुन्छ। तपाईँहरूलाई के लाग्छ त साथीहरू? तपाईँहरूलाई अहिलेको भाग के कस्तो लाग्दैछ त साथीहरू? केसरी पक्कै पनि साथीहरू यदि मन परेको छ भने साथीहरू भिडियोलाई सक्दो सेयर गर्न नभुल्नु होला है त।
भन्थ्यो होला। तर के गर्नु, मैले त मेरी आमालाई जान्नै पाइनँ। आमाको माया कस्तो हुन्छ पनि मलाई त थाहै छैन। त्यही भएर सबैको आमाहरूमा म मेरी आमा खोज्ने गर्छु, तर ती आमाहरूले म भित्र आफ्नी छोरी नै भेट्नुहुन्न, अनि दुःख लाग्छ।
मेरी आमाले दिनुहुन्छ तपाईँलाई छोरीलाई जस्तै माया, किनकि उहाँले आँखा चिम्लेरै तपाईँलाई बुझ्न सक्नुहुन्छ, आँखा बन्द गरेरै दुनियाँ देख्न सक्नुहुन्छ। मेरी आमालाई चिन्न, उहाँलाई महसुस गर्न बाहिरी आँखाले होइन, मनको आँखाले हेर्नुपर्छ।
भन्नाले
साथीहरू यता सरको आमा पनि धेरै नै बुझ्ने रहेछन् भनेर हामीले बुझ्न सकिन्छ। पक्कै पनि साथीहरू यता भने सिर्जनालाई आफ्नो आमाको माया आफ्नै आमाको जस्तै माया चाहिएको छ। र भने साथीहरू सिर्जनाले भने साथीहरू अब भन्दा सरसँग अब साथीहरू घरबार बसेको राम्रो या नराम्रो तपाईँहरूलाई के लाग्छ साथीहरू? पछिल्लो समयमा भने साथीहरू सरसँग एकदमै घुलमिल भइरहेका हामीले देख्न पाइन्छ सिर्जनालाई।
भेट्नुहुन्छ मेरो आमालाई?
भेटाउनु न, कहिले लैजानुहुन्छ?
तपाईँ भन्नु न कहिले जाने? मेरो त जागिर गई, फुर्सदै फुर्सद। भोलि जाने?
हुन्छ।
साथीहरू यता भने हामीले केसरीलाई एक झलक देख्न सकिन्छ र बसन्तीलाई भने देखिँदैन यो भागमा। पक्कै पनि साथीहरू तपाईँहरूलाई हेर्नुहोला। र भने केसरीलाई पनि एकदमै अहिले भने समस्या परेको छ बसन्तीको। फेरि पनि बसन्तीको आमाले अर्कै बिहे गराइदिने सोच गरिसक्नु भइसकेको छ साथीहरू। आखिरमा भने बसन्ते आफ्नो बसन्ते बुवा बन्न सक्दैनन् र साथीहरू मेन कुरो त केसरी चाहिँ आफै आमा बन्न सक्दैनन्। यदि आमा बनिहाले पनि साथीहरू ज्यानको तलमाथि हुने सुनिएको छ।
नमस्ते।
नमस्ते।
हामीहरू तिमीलाई भेट्न तिम्रै घर गएको थियौँ, तिमी यता आएकी रहेछौ।
हो र? अनि फोन गर्नु पर्थ्यो नि, हामी आउँदै थियौँ, घरमै भेट हुन्थ्यो। हिँड न घरतिरै जाउँ।
होइन, यहाँसम्म आइसक्यौँ, उता घरतिर पनि काम छ। बरु तिमीसँग एकछिन
पक्कै पनि साथीहरू केसरी के कुरा गर्न आए त, के को लागि भेट्न आए त सिर्जनासँग? पक्कै पनि साथीहरू अब भने केही विशेष काम होला, विशेष कुरो होला। तर भने साथीहरू एक आपसमा भए पनि सौता सौता भए पनि साथीहरू एक आपसमा भने एकदमै मिलेर बस्छन्, एक अर्काको खुसी चाहन्छन् साथीहरू। पक्कै पनि अब हेरौँ के कुरा रहेछ, सुनौँ है साथीहरू।
छुट्टै कुरा गर्नु मन थियो,
छुट्टै के कुरा हो यहीँ भन न, केही अप्ठ्यारो मान्नु पर्दैन।
अलिक गोप्य नै छ त्यसैले।
पेटिस।
जानु न त, मसँग केही अप्ठ्यारो मान्नु पर्दैन।
म यहीँ बस्दै गर्छु।
हिँड जाऊ।
विवेक, त पनि यहीँ बस है।
हुन्छ।
बस।
साथीहरू, विशेष कुरा के गर्न लागेको त केसरीले सिर्जनासँग? पक्कै पनि बसन्ती र सिर्जनाको बारेमा त कतै होइन। पक्कै पनि साथीहरू, अब भने पछिल्लो समयमा भने साथीहरू अब भने केसरी पनि त्यो घरमा जब चाहिँ सन्तान नदिन सकेपछि साथीहरू हेर्ने दृष्टिकोणै अर्को भइसकेको छ बसन्तीको बुवा आमा, विशेष गरी भनौँ अझै बसन्तीको आमाले। तर पनि साथीहरू त्यही कुरा राख्नको निम्ति त केसरी आएका होइनौँ। साथीहरू, अन्तिमसम्म हेर्नुहोला भिडियो।
तिमीले द्वापर युगको राधा, कृष्ण र रुक्मणीको कथा सुनेकी वा पढेकी छौ? रुक्मणीले कृष्णको जीवन कति सुन्दर बनाएकी थिइन्। कृष्ण र कृष्णको परिवार सम्हालेकी थिइन्। तिमी त्यही रुक्मणी हौ, बसन्तकी सिर्जना।
मसँग किन यस्तो कुरा गरेकी? त्यसो हो भने
जब साथीहरू कुरो त त्यही रहेछ भने अब फेरि पनि बसन्तैसँग सिर्जनाको मिलन गराउन खोजिरहेका रहेछन् केसरीले। पक्कै पनि साथीहरू अब भने आफूबाट सन्तान दिन नसकेपछि भने साथीहरू बसन्तीले माया गर्ने मान्छे यानि कि सिर्जनालाई नै रोजेका छन्। पक्कै पनि साथीहरू के अब यसमा सिर्जनाले साथ देलान् या नदेलान्? पक्कै पनि साथीहरू एकचोटि सम्बन्ध टुटिसकेको थियो, फेरि अब जोड्छन् या जोड्दैनन् त के लाग्छ साथीहरू तपाईँहरूलाई? जे जस्तो लाग्छ साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउँदै जानुहोला।
प्रेम त कृष्णले रुक्मणीलाई भन्दा राधालाई बढी गर्थे र तिमी त्यही राधा हो, बसन्तकी केसरी। उतिखेर पनि रुक्मणीलाई केही थाहा थिएन कृष्ण र राधाको बचपनदेखिको प्रेम। अनि अहिले पनि मलाई केही थाहा थिएन बसन्त र केसरीको बचपनदेखिको प्रेम।
यता साथीहरू केसरीले सिर्जनालाई बसन्तेसँग सम्बन्ध बढाउनको लागि भने कुरो राख्न आएको थिएँ, तर भने सिर्जना पनि नमान्लान् जस्तै नै हामीले सोच्न सकिन्छ साथीहरू। आखिरमा किन साथीहरू सबै स्पष्ट कुरा भनिदिएको भए पक्कै पनि साथीहरू सिर्जनाले मान्थे कि, तर भने सिर्जनाले माने पनि सिर्जनाको बुवाले मान्नले एकदमै असम्भव छ। पक्कै पनि साथीहरू तपाईँहरूलाई के कस्तो लाग्दैछ त अहिलेको भाग साथीहरू? पक्कै पनि साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नुहोला है त।
यदि त्यतिखेर पनि अहिले जस्तै श्रीमान श्रीमती छुट्टिन मिल्ने व्यवस्था हुन्थ्यो भने रुक्मणीले हाँसी हाँसी कृष्णलाई राधाको लागि छोडिदिन सक्थिन्। उतिखेर त्यस्तो थिएन, तर अहिले सजिलो छ। त्यसैले मैले पनि बसन्तलाई छोडेकी हुँ केसरीको लागि।
साथीहरू एक अर्कामा भने एकदमै बसन्तीको लागि भने केसरी र सिर्जना भने एक अर्कामा भने एकदमै साथीहरू योगदान दिएका छन् दुवैजनाले। उता सिर्जनाले पहिले केही पनि थाहा हुन्थेन बसन्ती र केसरीको बचपनदेखि माया प्रेम, तर जब बुझ्न थाले जान्न थाले त्यसै बखतमा भने सिर्जनाले बसन्तीलाई केसरीलाई छोडिदिएको हुन्छन्। र फेरि पनि अहिले केसरीले आफूबाट भन्ने सन्तान नभइदिइसकेपछि फेरि पनि गुहार्नु आउँछन्, तर मान्दैनन् सिर्जना। आखिरमा साथीहरू किन यस्तो हुँदैछ त? पक्कै पनि साथीहरू
केसरी हुँदाहुँदै सिर्जना किन चाहियो? मतलब राधा हुँदाहुँदै म रुक्मणी किन चाहियो?
म राधा होइन। राधाले त आजीवन कृष्णलाई माया मात्रै गरिरहिन्, तर उसको सिन्दुर कहिले पनि लगाइन।
मैले राधा हुने अवसर गुमाएँ। प्रेम भनेको पाउनु मात्रै होइन, गुमाएर पनि प्रेम भइराख्नु चाहिँ प्रेमको सुन्दर
साथीहरू आखिरमा भने पछि पछि गएर भने साथीहरू बसन्ते र सिर्जना फेरि पनि एक होलान् त? पक्कै पनि साथीहरू अब भने सबै कुरा केशरीले सिर्जनालाई सम्झाएपछि के सिर्जना फेरि पनि बसन्तेसँग बिहे गर्न राजी हुन्छन् त? पक्कै पनि साथीहरू तपाईँहरूलाई के लाग्छ, जस्तो लाग्छ त्यस्तो नै प्रतिक्रिया दिँदै जानुहोला। र भने साथीहरू अब भने केशरीले हार खाइसकेका छन् साथीहरू, मबाट अब भने सन्तान उत्पादन हुँदैनन्। अब पक्कै पनि बसन्तेको लागि सुहाउने सिर्जना नै हुन् भनेर फेरि पनि साथीहरू जस्तो सिर्जनाले पहिले त्याग गरेको थिए त्यस्तै अहिले पनि केशरीले त्याग गरेका छन्, जस्तै बसन्ते अनि सिर्जनालाई मिलाउनका निम्ति। साथीहरू हामी भिडियोको अन्तिममा आइसकेको छौँ। तपाईँहरूलाई कस्तो लाग्यो अहिलेको भाग? पक्कै पनि साथीहरू भाग 81 केशरी जस्तो लागेको छ त्यस्तै नै प्रतिक्रिया दिँदै जानुहोला है त।
स्वरूप हो। मैले प्रेमको त्यही सुन्दर स्वरूपलाई बुझ्न सकिनँ। म टाढै बसेर प्रेम गरिराख्नु पर्थ्यो। कृष्ण र रुक्मणीको नजिक गएर उनीहरूको जम्दै गरेको घर बिगार्न हुन्थेन। मैले गलत गरेँ।
तिमी किन त्यसरी सोच्छौ?
साथीहरू आखिरमा भने साथीहरू पछिल्लो समयमा भने केशरीले भने साथीहरू पछुताउँदैछन् रुक्मणी र कृष्णलाई। कृष्णको प्रेम टाढैदेखि हेर्नुपर्ने तर मन नजिक आएर बिगारे भनेर भनेका छन्। पक्कै पनि साथीहरू यो सिनले त एकदमै मनै खल्लो बनाउँछ साथीहरू। यदि तपाईँहरूको मन खल्लो बनाएको छैन त साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला। र साथीहरू म चाहिँ बिदा हुन चाहन्छु। पछिल्लो समयमा हामीलाई यति धेरै माया अनि साथ सपोर्ट दिनुभएकोमा तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद छ साथीहरू। हस्त शुभ दिन है त।
यसलाई फरक तरिकाले पनि सोच न। यो द्वापर युग होइन। कृष्णको जीवनमा जे जे भयो त्यो सबै हाम्रो जीवनमा पनि हुनलाई।